तिनजनाबाट हजार हजार रुपियाँ माग्छु। उसलाई कसैले गुदी दिए पनि आँखा बन्द गरेर खाइदिने होइन।
गुदियो भने खान्छ पनि कस्तो कुरा।
Guys, फेरि पनि welcome back in my channel. म एउटा अवस्थी र तपाईँले हेर्दै हुनुहुन्छ अवस्थी भ्लग। I hope तपाईँ पनि सन्चै हुनुहोस् होला। म पनि सन्चै छु एकदम। आज पनि आइसकेको छु। ल म चाहिँ टक्क लाएर बिहान बिहानै नुहाएर सुहाएर अनि त्यो चाहिँ हाम्रो यहाँनिर होस्टेल, हाम्रो होस्टेल हो नि। यहाँनिर पनि हाम्रै होस्टेल हो, तर यहाँनिर किन बिहान बिहानै पुलिस आएको रहेछ? बिहान बिहानै पुलिस छ त। बिहान बिहानै क्या हो गया, क्या हुई बिहान बिहान क्या हुई तुमको? कस्तो राम्रो हुँदो रहेछ त यार बिहान बिहान घाम ताप्नुलाई त। म चाहिँ पहिलोचोटि आउँदैछु बाहिर यसो बस्नुलाई। तर के भएको हो यो चाहिँ हाम्रो होस्टेल भन्दा नि हो र? ए त्यो साइडको त हाम्रो होस्टेल हो, तर यो चाहिँ होइन होला। यो एउटा घर अनि होस्टेल के भयो र? क्या हुई तुमको? खै के थाहा हुँदैन यार, हिँड्दै गरेको मान्छेलाई समात्छन् अनि अब यहाँ के भयो भनेर खै थाहा भएन। यो चाहिँ एउटै हाम्रो स्कुलको मान्छे उता नेपाल पछाडि उता खाएर त्यसलाई पक्रिरहेको थियो। ट्याक्कै के के सोधपुछ गर्दै थियो। होइन मैले साइकलमा थिएँ नि त, मैले रोकिनँ खालि बेकारमा मलाई पनि सोध्यो भने क्या हुन्छ त्यो भन्दा त जाम भनेर आएको म। अहिले चाहिँ म स्कुल जान लागेको लगाइ स्कुल गएर ल अनि बोल्छु। गाइस म चाहिँ अब स्कुलबाट निस्केछु। स्कुलमा थोरै काम थियो निस्कियो। एउटा थोरै काम भन्दा पनि एउटा स्कुलको इन्ट्रोडक्सन सुन्नुपर्ने थियो, जुन स्कुलको लागि मैले अप्लाई गर्दैछु। त्यो स्कुल सुनेको राम्रै लाग्यो। युनिभर्सिटी हो। युनिभर्सिटी अब के भन्छन् त्यहीँको लागि के भन्छ, ब्याचलर भयो युनिभर्सिटी नै भनौँ, युनिभर्सिटी हो। अब युनिभर्सिटीमा कस्तो हुन्छ त्यो पनि इक्जाम कस्तो हुन्छ फेरि के छ। अनि हाम्रो स्कुलको बिदा भएको बेला नि कहिलेकाहीँ उसको क्लास हुँदो रहेछ, उसको क्लास एटेम्प गर्नुपर्ने भनेपछि ठिक छ, त्यो क्लास एटेम्प गर्नु पर्ला। ठिकै लाग्यो गएको ल गाइज। अब हेरौँ के हुन्छ। गाइज म चाहिँ स्कुल जानलाई फेरि आइसक्यो। अब चाहिँ स्कुलको क्लास हो, त्यो स्कुल चलाइ आएको थियो। थोरै अगाडि नै आएको छु किनभने बोलाएको थियो मलाई अफिसमा। यस्तो बेन्चमा लेटिरहेको छु यस्तो घाममा। चरो आयो, चरी आयो चरी। अब भनेको आज चाहिँ हाम्रो प्लान खासै केही छैन। हेरौँ मेरो आज छुट्टी छ, मोहनको पनि छुट्टी छ। हेरौँ आज हाम्रो प्लान के हुन्छ होला। तर खासै मेरो मैले बनाएको जस्तो केही छैन। हेरौँ आज कस्तो हुन्छ के हुन्छ हेर्दै गर्नु होला। र आज मेरो छुट्टी नै छ, तपाईँलाई थाहा छ। आज भनेको चाहिँ छुट्टी भएर मलाई त्यति खास केही लाग्दैन, तर चाहिँ आज भनेको केएफसीमा धेरै बिजी नै दिन हो 28 तारिक महिनाको। तर केही छैन मलाई छुट्टी भइहाल्यो केही छैन। छुट्टी नभएको भए पनि मलाई के हुँदैन थियो, मलाई नर्मल लाग्छ क्या। त्यही भएर हेलो गाइस, स्कुलमा यसो एउटा स्कुलको लागि अप्लाई गरिदिन्छु भने मलाई झ्याउ लागेर जिन्दगीमा झ्याउ लागिसक्यो मलाई बेकार। अहिले चाहिँ म अब क्लासमा जाँदैछु। छिटै आइयो, छिटै काम भयो। अब क्लासमा जान्छु, क्लासमा बसिदिन्छु, मोबाइल चलाइदिन्छु। क्लासमा वाइफाई चल्दैन यार, डाटा छैन। म यति भन्छु, कोही मान्छे जापान आउँदै हुन्छ भने सिममा नआउनु कि बेकार हो, बेकार हो। यहाँ आएदेखि के गरौँ कस्तो गरौँ भन्नुहुन्छ कि के के मान्छेहरू त मर्दिन सोध्छन् होला, त्यस्तो सोच्नुहुन्न, राम्रो सोच्नु। क्लास सिधै गाइस, क्लास सिधै यसो अब रुममा जाँदैछौँ। रुममा गएर हेरौँ आजको के हुन्छ कस्तो हुन्छ। खासै प्लान त छैन, मोहनसँग त प्लान बनाएको थिएँ कहाँ जाने, अनि हेरौँ मोहनले जान्छ कि अन्तै जान्छ उसले। हेरौँ के हुन्छ कस्तो हुन्छ मित्रहरू, हेर्दै गर्नुहोस्। यता स्कुलको टन्नै गाडीहरू रोकेको छ, भोक लागिरहेको छ, भोक भोक। मोहन आज नि बिगाऱ्यो?
आज नि बिग्रिहाल्यो नि यार रातिको।
यता नि बिग्रिरहेको छ त, यता नि हो, अब अगाडि मात्र हो।
अगाडि मात्र हो क्या।
अब के गर्ने हो त्यसलाई?
यसलाई अब यहाँ दाइले मेकानिक सामान ल्याएर राख, आज अब यस्तो हान्छ अब यहाँ।
कस्तो हान्छ?
आज छुट्टी हो।
कस्तो हान्छ मोहन? यो साइकललाई उता गर न, यस्तो यस्तो ढलाउ अनि बनाऊ।
यस्तो।
बनाउने चक्करमा झन् बिगारेपछि फेरि।
दाइले बनाइहाल्छ नि, तिमी चिन्ता नगर न यार।
साइकल तिमीले किने होइन है? कसले दिएको तिमीलाई यो साइकल?
साइकल मलाई किने हो नि मुला।
किनेनौ तिमीले? किनेनौ है?
होइन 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 होइन, तिमीले माग्या हो।
किने हो के? अस्ति राति काममा गएको कसले उठाइदिएछ नि यहाँ
के?
तानिदिएर उठाइदिएछ।
ए भयो।
माइनेजी गर भने पम्प टाल्नु पर्दैन।
पो हान्न बसेको छैन, बसेको छैन। मेरो हो नि त त्यो पम्पको एकचोटि भरेको 1000 रुपियाँ माग्छु म।
हो र?
ए होइन मोहन,
यो हालेर भर्ने हो के? फस फस
आज हेर्दै आउने भएन।
भएन भएन।
गरेकै छैन।
भरे मान्छेले
ए हान न ओए, हान न, हान, मासु खाएको निकाल त खै।
आज कति बजे? कति बजे आउनु? म 12 बजे आउँछु।
भरियो।
कहिले छ अब बिदा?
छोड त खै, म खान्छु, छोड।
भोलि भोलि ल।
छोड, म खान्छु, तिमी नाटक नगरेर त्यहाँ छोड। खाना खाए जस्तो हान न, खाना खाए जस्तो, खाना खाए जस्तो, ल यसरी।
एक दिन बाबा अगाडि बढ्दा कोही मन भएर नि देखा भरि नै
मोहनको पालो। तिनजनाबाट हजार हजार रुपियाँ माग्छु, तिनैजनाको साइकल हावा भरेर। भयो, चेपिराखेर ल, हुँदैन नत्र। ल
कसम दाइ माथि लाग्यो यहाँ मुनि भने हौ।
के भयो के भयो खै भयो भयो।
मागेको छु दाइ यार।
खै छोड।
बन्द हुँदैन त।
खै छोड, हात छोड त।
पेलो पेलो पेलो।
ए भयो अब।
अँ भयो।
ल
भयो नि। ल।
मोहन आउँदा हान त, मोहन हान न, आउन आऊ, हान न।
हेर त माथि के भयो? ओए गाडीले पेल्लायो।
यही गाडी हो, यही गाडी हो, इमर्जेन्सी।
चौचौतिर भयो दाइ, फुटेकोमा भयो।
छैन।
भयो के?
निस्किन लाग्छ, निस्किन लाग्छ।
हावै छैन त योमा। छैन, निस्किन्न के।
ऊ निस्किँदैन। ए हामी नि अब रुममा के गर्ने भनेर यस्तै बाहिर निस्किदिउँ भनेर जाँदैछौँ, नत्र अब साइकल मेरो चाहिँ ठिकै थियो। एकछिन यता गाडी आयो, गाडीको साइड छोडेर यता। कतिको चुना लाग्यो ल हेरौँ आज मोहनलाई कतिको चुना लाग्छ। साइकल बिगारिसक्यो मुलाले यति छिटो, मेरो नि बिग्रिरहेको छ, टन्नै बिग्रिरहेको छ। अनि यो चाहिँ हिजो टुटाएको
ठुलो त सिधै 10,000को हो।
10,000 मात्र बढी लाग्छ होला। अब जाँदैछौँ हामी तिनजना, अब एउटाजनाको कारणले गर्दा चाहिँ तिनजनाले साइकल हिँडाएर लगिरहेछौँ। अरू के यस्तै छ। अब हेरौँ साइकल कस्तो हुन्छ, कति लाग्छ के लाग्छ। टाइम त खासै नलाग्ला, त्यही पनि पहिला टायर चेन्ज गऱ्यो भने त महँगै हुन्छ, 10-15 हजार। पेन्चर चेक गऱ्यो, अब पेन्चर बनायो भने फेरि हेरौँ कस्तो हुन्छ के हुन्छ। हामी चाहिँ यसो पसलतिर आइसकेको छौँ, मोहन बुझिसकेको छ। मोहन चाहिँ कोसँग बोलिरहेको छ आफ्नो। अब हेरौँ आफ्नो हाम्रो बनाएर अनि जानु पऱ्यो। मोहन छिटो छिटो गर, साइकल देखाऊ, बोलाऊ अनि भन मेरो पेन्चर हेरिदियो दिदी भन, अनि हेरिदिन्छन् के गर्छन्। अनि गाइस तपाईँलाई कस्तो कस्तो साइकल चाहियो हेर्नु त, कस्तो कस्तो प्रकारको छ यो बबाल बबाल साइकलहरू छ। यो चाहिँ ए यो चाहिँ ठिकै छैन, यो पातलोवाला बढी भएको छ भन्छन्, खै पातलो टायर भएर। मैले लगेको साइकल जस्तो छ र आजकल छैन होला। मोहनको यस्तो साइकल हो बिग्रेको अहिलेको साइकल। महँगो साइकल छैन आज त, 30 35 30 35 ल 5000 छ, बधाई छ 5000। के हो कस्तो लागिरहेछ एउटा सानो टुमको 5000? कस्तो लागिरहेछ? यो नै भिडियो आयो। मेरो टायरमा यसो तेल हालिदिएको हेर त कति राम्रोसँग मक्खन जसरी आवाज दिँदैछ, कति राम्रो आवाज दिँदैछ। तेल हालिदिएको भर्खर थोरै खुस भइदिएको मेरो साइकल, खुस भइदिएको छ तेल हालेको थोरै।
झड्डु कुकुर झन्डा अरे यार।
यहाँ हाल्ने, यहाँ हाल्ने यहाँ ल घुमा।
ल घुमा। हामी चाहिँ यसो सुपर मार्केटमा छिरेछौँ अनि खाइमन गर्न। खै मोहन के किन्यो? के हो त्यो? सस्तो मिल्यो होइन?
झिङ्गो
सस्तो मिल्यो आज त। कति? 600को, 400 चारवटा सस्तै मिलेछ त जिन्दगीमा, फल चाहिँ सस्तै मिलेछ।
600को हो।
हेरौँ एउटालाई 600 हो कि चारवटालाई हो? अहिले काउन्टर गएर थाहा हुन्छ है मोहन।
माथि मिठोलाई 400 त सकिएको हो मैले।
फर्काउँछु त्यहीँनिर चाहिँदैन भने त। मोहन रमाउँदैछ यस्तो माहौलमा, तर भित्र चाहिँ मस्त चिसो छ अनि बाहिर चाहिँ लास्टै गर्मी छ। मोहन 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 यो खान्छौ? यहाँ हेर त कति राम्रो छ।
के हो यो?
माछा हो, माछाको परिकार हो। झिङ्गा,
15,000 छ त मुझे।
झिङ्गा खाएको छौ?
यो खाने विचार छ कि यो कसरी खान्छन्?
यो पकाएर खान्छन्, खाएको छैनौ?
यो पकाएर खाने हो?
पकाएको पनि हुन्छ त्यो एउटा, यतै होला, सोध न।
म भने
आज धेरै पछि चाहिँ यसो सपिङ किनियो आज छरी। ल यो दही चाहिँ मलाई धेरै मनपर्छ, धेरै किन्नु पऱ्यो, खाइदिन्छु एक दिनको लागि, नरिसाउनु होला। आज चाहिँ धेरै पछि हामी मोहनको लागि, मोहनले भनेको कारणले गर्दाखेरि सामान सस्तो छ।
सस्तै छ सामान। सस्तै छ।
पार्टी हुँदैछ आज। यो 400को सेउ अनि देखाउ त दही अनि ऊ त्योसँग एउटा जुस छ, जुस म खाँदिनँ, जुस मोहन मित्र खान्छन् अनि हामी चाहिँ म दही खानेवाला अनि एउटा सेब
म खान्छु मुझे जुस निकाल त।
यो चिया लग्ने होइन।
खानेवाला। मेरो फेभरेट भनेको दही हो। आज धेरै पछि खाइयो दही। अनि यो सेउ छ, जुस छ। मोहन खुब रमाइरहेको छ है, दादासँग घुमेपछि यस्तै रमाउँछ कि तिमी, होइन? होइन भन त।
हामी त्यस्तै रमाउने मान्छे हो मुझे।
दादा म खान्छु ल, लपालप खाइदिन्छु, मलाई मिठो लाग्छ धेरै दही।
तर बबाल रहेछ नि।
सेउ राम्रो छ, मलाई सेउ त खासै मन पर्ने भन्नु त, त्यही पनि।
यो त यहाँ नास्पति जस्तो छ यार।
कहिले त्यो एउटा मलाई यो तितो छ त दही, नास्पति हो सेउ हो?
यो खाने खाँदा त मैले पानीहरू
नास्पति हो, खासै मिठो छैन नि।
मिठो हुन्न मुझे सेउ चिक्ने।
यो सेउ जस्तो छैन यार।
के भन्ने यार।
आज छुट्टीको मजा लुटियो। यहाँ सुन त, अहिले पानी आउनु होइन खत्रै, अनि यहाँबाट यो खोला आउनु जोरले यस्तो यस्तो भने तिमी के गर्छौ त्यो बेला?
मर्ने जाने सक्ने
यस्तो दिमाग भएर एउटा जम्प हानेर माथि गयो त म माथि थियो त।
म जान्न, म तलै जान्न। म माथि म
यस्तो यस्तो डिप्रेसनमा भइसक्यो तिमी यहाँ आइसक्यो।
हुँदैन, म डिप्रेसन
कसैलाई काम नपाएर पैसा नकमाएर डिप्रेसन, कसैलाई बढी काम गरेर डिप्रेसनमा छ।
होइन कि मैले त्यो कम गरेर बढी गरेर भन्ने कुरो हुन्न नि त।
तिमी के को कुरा होला भन त, के को टेन्सन?
होइन कि दाइ, तर मैले मान्छे कम गर्ने सुख हुन्न, बढी गर्ने सुख हुन्न कि। मैले जापान आएको मान्छे मैले
जापान आयो त बेकार होइन जिन्दगी।
जिन्दगी धन्यवाद।
अर्को अर्को छ छैन?
मैले मिठो लाग्दै म के थाहा
मिठो मिठो छ, तर सेउभन्दा अर्को अर्को छ छैन?
अन्त थाहा भन्न त मलाई खाने भयो भएको म सिक्ने मिठो भयो म त्यसमा
कसैले गुदी पनि खाइदिने होइन, आँखा बन्द होइन, उसलाई कसैले गुदी दिए पनि आँखा बन्द गरेर खाइदिने होइन।
गुदियो भने खान्छ मैले कस्तो कुरा नखाने कि मैले।
अनि भन्दैछौ त म त जे दिए नि खाइदिन्छु भन्दैछौ त। अँ सँगै सेउ खाने, सँगै दही खाने गाइस, दही
खाऊ पिउ खुल्ला समाइ जाऊ गुल्ला।
सुई बनाए म हाल्दिनँ त्यस्तो।
के हुन्छ मुजी उखान हो नि मुला। ऐ
खाना हाल्दै हाल्दैन।